आज म तपाईँहरूलाई दुईटा टपिक पढाउँछु र त्यो दुईटा टपिक चाहिँ मलाई स्लाइड चाहिएन। म तपाईँलाई दुईटा टपिक, एउटा म तपाईँलाई टेलनेट एप्लिकेसन लेयरको टेलनेट एप्लिकेसनको कुरा पढाउँछु भने अर्को चाहिँ म तपाईँलाई डिएनएस को बारेमा पढाउँछु। सो सबैभन्दा पहिला टेलनेटको बारेमा कुरा गर्दाखेरिमा टेलनेट भनेको तपाईँहरू सबैलाई थाहा छ, रिमोट लगइनको लागि युज हुन्छ। Telnet is used for remote login हैन, र यसले टिसिपी पोर्ट युज गर्छ कति भन्दाखेरि 23 युज गर्छ। यति चिज थाहा पाए पुग्छ हामीलाई। टेलनेट भनेको तपाईँ कुनै चाहिँ रिमोट ठाउँमा बसेर कुनै पनि डिभाइसलाई एक्सेस गर्नको लागि चाहिँ you use a telnet command. अब त्यसको लागि म तपाईँलाई प्र्याक्टिकल गरेर देखाइदिन्छु। म एउटा स्विच लिएर आउँछु है त। म एउटा 2960 को स्विच, त्यसपछि मैले यहाँ एउटा राउटर, दुईटा राउटर, तिनटा राउटर।
सर हजुरले स्क्रिन सेयर गर्नुभएको छैन?
ए पख है त, गरेँ।
मैले नि त्यही सोध्छु भनिरहेको थिएँ, म त मेरो नेट स्लो भएछ क्या भनिरहेको थिएँ।
एकछिन एकछिन, स्क्रिन सेयर गरेर हिँड्छु। सो टेलनेट को बारेमा र डिएनएस को बारेमा पढाउँछु होइन। सो टेलनेट भनेको रिमोट लगइनको लागि चाहिँ युज गरिन्छ। जस्तै म यो राउटर 10मा बसेर मैले यो राउटर 8मा पुरै कन्फिगुरेसन गर्नु पर्यो भने म यहीँबाट बसेर कसरी गर्ने भन्ने चिज चाहिँ टेलनेटले भन्छ। अब जस्तै मैले अहिले आइपी एड्रेस के युज गरेँ भन्दाखेरि यो चाहिँ मैले 192.168.1.1 युज गरेँ। त्यसपछि मैले यसको लागि मैले एउटा आइपी एड्रेस के युज गरेँ त 1.2 युज गरेँ। त्यसपछि मैले यसको लागि एउटा आइपी एड्रेस के युज गरेँ त 1.3 युज गरेँ। अब म यो राउटरमा बसेर मैले पहिला यसलाई आइपी दिनु पऱ्यो। म आइपी दिने काम चाहिँ सकाइहाल्छु, तपाईँलाई आइपी दिनको लागि आइहाल्छ सबै चिजहरू होइन। सो यहाँ बसेर मैले नो गर्नु पर्यो। So enable configuration terminal interface gigabit 0/0 गरेपछि IP address 192.168.1.1 255.255.255.0। अब के गर्नु पर्यो त नो सटडाउन गर्नु पर्यो। त्यो आइपी मैले दिइहालेँ। अब हेर्न मन लाग्यो भने तपाईँले सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्ने हो, अफ भइहालेछ। म फेरि यहाँ गएँ, यहाँ गएर मैले नो गरेँ, इनेबल गरेँ, कन्फिगुरेसन टर्मिनलमा गएर इन्टरफेस गिगाबिट 0/0मा गएर 0/0मा गएर आइपी एड्रेस कति दिएँ त भन्दाखेरिमा 192.168.1.2 दिएँ, 255.255.255.0 नो सटडाउन गरेँ। यसमा पनि आइपी दिएँ, हरियो बत्ती बलिहाल्यो। सो यसमा पनि मैले गएर चाहिँ के गरेँ त, so enable configuration terminal interface gigabit 0/0 IP address 192.168.1.3 255.255.255.0 no shutdown, no shutdown गरेँ, यो पनि भयो। अब यो फर्स्टको राउटरलाई मैले नाम दिनु पर्यो, configuration terminal host name router 8 भनेर दिन्छु, सजिलो हुन्छ। त्यसपछि यसको मैले होस्ट नेम चेन्ज गर्नु पर्यो, एक्जिट होस्ट नेम राउटर 9 भनेर दिन्छु, सजिलो भयो। त्यसपछि यसको नाम राउटर 10 छ, यसलाई म के गर्छु एक्जिट गरेर होस्ट नेम राउटर 10 भनेर दिन्छु। अब मेरो रिक्वायरमेन्ट के हो त भन्दाखेरि म यो राउटर 10बाट बसेर राउटर 8को यो पोर्टलाई डाउन गरिदिनु पऱ्यो मैले भने। अब म यहाँ बसेर म यो राउटर 10मा बसेर राउटर 8लाई कन्फिगर गर्नु पऱ्यो भने रिमोटमा बसेर मैले कुनै पनि डिभाइसलाई एक्सेस गर्नको लागि we need a application that is a telnet. मैले यहाँ गएर टेलनेट यसको आइपी एड्रेस 192.168.168.1.1 गऱ्यो भने आउनु पर्ने, तर connection close by foreign host भन्यो। मैले यो खोल्नको लागि मैले यहाँ के गर्नु पर्यो त, मलाई टेलनेट गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले यहाँ केही न केही चिज चाहिँ कमान्ड हान्नु पऱ्यो। त्यसको लागि हामीले के गर्छौँ त, लाइन भर्चुअल टर्मिनल 0। यो भनेको के हो त भन्दाखेरि मेरो चाहिँ म टेलनेटको लागि मैले चाहिँ एउटा चाहिँ भर्चुअल टर्मिनल बनाएको। त्यसपछि मैले पासवर्ड राख्नु पऱ्यो। पासवर्ड मैले के राखेँ त, सुलभ। त्यसपछि मैले लगइन हानेँ। यो मेरो कमान्ड भयो टेलनेटको लागि। अब यति गरेर मैले चाहिँ सेभ गरिदिएँ भने म यहाँ बसेर मैले टेलनेट 192.168.1.1 गर्दाखेरिमा तपाईँको पासवर्ड माग्यो हो। पासवर्ड मैले सुलभ राखेको छु। सुलभ राख्ने बित्तिकै म राउटर 10मा छु। हेर यहाँ म राउटर 10मा छु, तर म कुन राउटरमा पुगेँ? म राउटर 8मा। अब म यो राउटर 8मा बसेर सबै कामहरू गर्न सक्छु। मैले यहाँ इनेबल भन्छु, तर नो पासवर्ड सेट भन्यो। जहिले पनि म अर्को राउटरमा एक्सेस गर्नको लागि इनेबलमा पासवर्ड राख्नै पर्छ, नत्र काम गर्दैन। सो इनेबल सिक्रेट पासवर्ड राख्नुपर्छ। म यहाँ गएर के गर्छु त, इनेबल सिक्रेट पासवर्ड के राखिदिन्छु त भन्दाखेरि त्यो राउटरको सिस्को राखिदिएँ। ल, सिस्को राखिदिएँ, डुडब्लुआर गरिदिएँ, सो एक्जिट गरिदिएँ। अब मैले यहाँ गएर अहिले म एक्जिट गर्छु। म राउटर 10मा छु हेर है। अब मैले टेलनेट 192.168.1.1 गर्ने बित्तिकै मलाई पासवर्ड माग्यो। पासवर्ड माग्ने बित्तिकै मैले के दिएँ त भन्दाखेरि मेरो सुरुको पासवर्ड सुलभ छ, सुलभ दिएँ मैले। अनि इनेबल गरेर म के अरे प्रिभिलेज मोडमा जाने बित्तिकै पासवर्ड माग्यो। मैले त्यो के राखेको छु, सिस्को राखेको छु, CISCO Cisco दिएँ मैले। म राउटर 8मा पुगेँ। अब हेर त, अब म यहाँ कन्फिगुरेसन टर्मिनलमा गएर इन्टरफेस गिगाबिट 0/0 भनेर के अरे सटडाउन गर्ने बित्तिकै त्यो माथिको राउटर 8को चाहिँ पोर्ट के हुन्छ त, सटडाउन भयो। भयो भएन? भनेपछि यसरी टेलनेटमा बसेर मैले के गर्न सक्छु त, कन्फिगर गर्न सक्छु। ल, कनेक्सन टाइम आउट भन्यो। अब फेरि मैले टेलनेट गर्नु पऱ्यो। टेलनेट 192.168.1.1। अब टेलनेट गर्दाखेरि हुँदै हुँदैन, किनभने यो तारै मेरो डाउन भइसक्यो। अब सिग्नलै यहाँ जाँदै जाँदैन भनेपछि यहाँ पहिला मैले अब यहीँ बसेर के गर्नु पऱ्यो त, configuration terminal interface gigabit 0/0 गरेर मैले के गर्नु पऱ्यो, नो सर्ट गर्नु पऱ्यो। अब म यहाँबाट टेलनेट गर्छु है त। म यहाँबाट telnet 192.168.1.1 ए मिस्टेक भएछ यहाँनिर। Connection time out, remote host not responding भन्यो। एकचोटि है त, telnet 192.168.1.1 password माग्यो सुलभ, इनेबल मोडमा गएँ म, पासवर्ड माग्यो Cisco, Cisco Cisco, sorry sorry sorry, control shift 6ले काम गरेन, एकछिन कुरामै हो। ल मेरो यहाँ है, मेरो यहाँ टेलनेटले काम गरिरहेको बेलामा म यहाँबाट पनि टेलनेट गर्न कोसिस गर्छु है त। म यहाँबाट telnet 192.168.1.1 close by foreign host भने यहाँ त खुलेन, मेरो यो डिभाइसमा चाहिँ खुल्यो, यो डिभाइसमा चाहिँ मेरो खुल्यो होइन। कन्ट्रोल सिफ्ट 6ले काम गरेन क्या, मेरो यो डिभाइसमा चाहिँ खुल्यो, तर मेरो यो डिभाइसमा चाहिँ खुलेन, किन होला भन त। जस्तै म यहाँ इनेबलमा गएँ, म त राउटर 8मै छु, म 10बाट 8मै छु। यहाँ मैले चाहिँ पासवर्ड के दिनु पऱ्यो, सिस्को दिनु पऱ्यो। म राउटर 8मा बसेर मजाले कन्फिगर गर्न सक्छु। यहाँबाट चाहिँ खुल्ने, तर यहाँबाट चाहिँ नखुल्ने, किन भएको त्यस्तो, कसैलाई थाहा छ? कसैलाई थाहा छ यसको एन्सर? जस्तै उत्सव,
मल्टिपल टेलनेट लिन पाइन्न र सर?
मल्टिपल टेलनेट लिन पाइन्छ, किन नपाइने? किन लिएन होला?
हामीले भिटिवाई भर्चुअल टर्मिनल एउटा मात्र राखेको छ, त्यो त होइन होला
हो, एक्ज्याक्टली त्यही हो। अब मैले यहाँ नि मैले यहाँ गएर एक्जिट गरेँ, म राउटर 10मै गएँ।
हो र? ओके।
अब यहाँबाट टेलनेट गरे नि हुन्छ। फेरि यहाँबाट मैले चाहिँ यहाँ गएर फेरि टेलनेट 192.168.1.1 गरेँ भने पासवर्ड माग्यो, मैले चाहिँ यहाँनिर सुलभ भनेर हाने। त्यसपछि राउटर 9मै छु म अहिले। कनेक्सन फेरि टेलनेट 192.168.1.1 पासवर्ड माग्यो, पासवर्ड मैले सुलभ भनेर दिएँ। त्यसपछि इनेबल गरेँ। इनेबल गर्दा मैले सिस्को भनेर हानेपछि त म राउटर 8मा बसेर मजाले काम गर्न सकेँ। यो किन यस्तो भएको त, एकचोटिमा एउटा मात्रैले किन यस्तो गर्न पाएको त भन्दा मैले यहाँ कमान्डमा गएर के गरेको छु त भन्दाखेरिमा लाइन भिटिवाई भनेर 0 मात्रै गरेको थिएँ, 0 मात्रै एउटा मात्रै। अब म यहाँ 04 भनेर राख्छु, हामीले 5वटा चाहिँ लगइन एकैचोटि गर्न पाउँछौँ। सो यो गरेर त्यसपछि मैले यसमा चाहिँ पासवर्ड सुलभ अनि लगइन भनेर हानिदिएँ भने अब हेर है त, अब म डब्लुआर म यहाँ गएर मैले एक्जिट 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 9मा छु म, इनेबलमा गएँ। त्यसपछि टेलनेट 192.168.1.1 गरेँ, पासवर्ड माग्यो, पासवर्ड सुलभ हो। त्यसपछि इनेबल गरेँ र यो राउटरको पासवर्ड इनेबलको पासवर्ड सिस्को हो, सिआइएससिओ सिस्को हाने, म राउटर 8 भित्र छिरेँ। त्यसपछि म यसमा गएँ, यसमा गएर म एक्जिट गरेँ, म राउटर 10मा छु, इनेबल गरेँ, टेलनेट गरेँ, 192.168.1.1 गरेँ, पासवर्ड माग्यो, पासवर्ड मेरो सुलभ हो। त्यसपछि इनेबल गरेँ, यसको पासवर्ड मेरो सिस्को हो, सिस्को गरेँ। म यहाँ पनि के गरेँ त राउटर 8मा छिर्न पाएँ। सो मल्टिपल नम्बर अफ डिभाइसलाई तपाईँले एकैचोटि गर्छु भन्नुभयो भने लाइन भिटिवाई 04 भनेर हान्नुभयो भने एट अ टाइम 5वटा डिभाइसबाट तपाईँ एकैचोटि के गर्न सक्नुहुन्छ त लगइन गर्न सक्नुहुन्छ। This is the application of telnet. म यो राउटर 8 भन्ने काठमाडौँमा थियो होला, म यहाँ चितवनमा बसेर त्यसलाई चाहिँ के गर्न सक्छु त मजाले काम गर्न सक्छु। अब this is अब वर्क फ्रम होम, अहिले तपाईँको पुरै चाहिँ यो चाहिँ लकडाउनमा घरमै बसेर चाहिँ आफ्नो नेटवर्कलाई मजाले यसरी नै रिमोट लगइन गरेर टेलनेट गरेर रिमोट लगइन गरेर सबै चिजहरू बनाउनको लागि चाहिँ सम्भव छ। टेलनेटको कन्सेप्ट बुझियो। अब नेक्स्ट डिएनएसमा जाऊँ। डिएनएसमा जाऊँ।
Yes sir.
ल अब आजको क्लासमा हामी प्र्याक्टिकली फोकस, भोलिको क्लासबाट म एकदम बेसिकबाट जान्छु। सो जति पनि छुटेको छ, अब खेम त आइरहेको छन्, यो हाम्रो अरू चाहिँ सन्देश भाइ होइन, त्यसपछि सन्देश आएको छैन आज, ल हेर सन्देश आएको छैन। भोलि चाहिँ म तपाईँको चाहिँ स्टार्टिङ नेटवर्कको एप्लिकेसनदेखि ओएसआई लेयरदेखि स्टार्ट गर्छु क्या, बेसिक लेभलदेखि स्टार्ट गर्छु भोलि चाहिँ। भोलिदेखि म थ्योरिटिकल कुराहरूबाट स्टार्ट गर्छु, 3-4 दिन थ्योरिटिकल कुरा पढाउँछु अनि भोलि अनि बल्ल फेरि प्र्याक्टिकलमा आउँछु है त। अब डिएनएस भनेको के हो त भन्दाखेरिमा डिएनएस भनेको चाहिँ डोमेन नेम सिस्टम हो। डोमेन नेम सिस्टम भनेको चाहिँ कस्तो त भन्दाखेरिमा मसिन्सले बुझ्ने भनेको आइपी एड्रेस हो। मसिन्सले कम्युनिकेट गर्ने भनेको थ्रु the IP एड्रेसबाट कम्युनिकेट गर्छौँ। तर ह्युमनलाई, युजरलाई चाहिँ त्यो आइपी एड्रेस बुझ्नलाई एकदम गाह्रो हुन्छ, कण्ठ पार्न गाह्रो हुन्छ। त्यही भएर हामी ह्युमनलाई चाहिँ हामीलाई डोमेन नेमहरू दिएको छ, जस्तै www.facebook.com भनेर दिएको छ, www.google.com भनेर दिएको छ, www.forbescollege.edu.np भनेर दिएको छ होइन। डिफ्रेन्ट प्लेटफर्म जुन चाहिँ युजरले बुझ्ने तरिकाले चाहिँ वेबसाइटहरूको नेमबाट हामी जेनेरेट गर्छौँ। तर यो डिएनएस भनेको चाहिँ यस्तो सर्भर हो कि त्यो डिएनएसले के गर्छ त भन्दाखेरिमा हामीले www.facebook.com भनेर क्वेरी हान्ने बित्तिकै त्यो रिक्वेस्ट, जस्तै मैले यहाँ गएर यहाँ मैले www.facebook.com हान्ने बित्तिकै त्यो रिक्वेस्ट चाहिँ कहाँ जान्छ त भन्दा एउटा डिएनएस सर्भरमा जान्छ। डिएनएस सर्भर भनेको नेम रिसोल्युसन गर्नको लागि त्यो डिएनएस सिस्टममा गइसकेपछि चाहिँ फेसबुकको आइपी के हो भनेर यो सर्भरले, डिएनएसमा अरू केही पनि हुँदैन, डिएनएसमा आइपी त्यो www.facebook.com को करेस्पोन्डिङ आइपी एड्रेस के हो, गुगलको आइपी एड्रेस के हो भनेर त्यो सबै त्यहाँ हुन्छ। त्यहाँ चाहिँ facebook.com को आइपी माग्न जाने हो, अनि त्यसले आइपी दिन्छ, अनि त्यो आइपी आइसकेपछि अनि बल्ल आइपीको थ्रुबाट के गर्ने हो त कम्युनिकेट गर्ने हो। जस्तै मैले अहिले यसलाई लोकल डेटाबेसै बनाएर, म छुट्टै सर्भर होइन कि लोकल डेटाबेस, मैले के भनिदिन्छु त भन्दा यो राउटरमा मैले अहिले एक्जिट गरेँ, एक्जिट म 10मै बसेर इनेबल कन्फिगुरेसन, मैले यहाँ बसेर आइपी होस्ट त्यसपछि उ त्यो राउटर 8.ccna.com भन्ने चाहिँ यो चाहिँ वेबसाइट हो। यसको आइपी एड्रेस चाहिँ 192.168.1.1 हो है भनेर भनिदिएँ मैले। अनि आइपी होस्ट राउटर 9 अनि त्यसपछि .ccna.com भन्ने चाहिँ वेबसाइटको चाहिँ आइपी एड्रेस 192.168.1.2 है भनेर मैले यही मेरो राउटर 10मै मैले चाहिँ यसरी चाहिँ के बनाएँ त, डेटाबेस बनाएँ। अब मैले पिङ गर्नु पऱ्यो भने मैले पिङ राउटर 8.ccna.com भनेको म यहाँ राउटर 10बाट राउटर 8मा चाहिँ मैले नामबाट यसरी चाहिँ नेमबाट मैले पिङ गर्दाखेरि पनि के हुन्छ त मेरो सिस्टम तपाईँको चाहिँ अब हेरौँ है त, 80% भएको छ अहिले पिङ, इन्टर गर्दाखेरिमा 100% पिङ भयो। त्यस्तै मैले अर्को पिङ राउटर 9.ccna.com म राउटर 9लाई पनि पिङ गर्दाखेरिमा जिरो भयो।
सर जिरो भयो।
हो ल, र हद्द भयो, पिङ त हुन्थेन नि, किन हात्तेको।
जिरो भयो नि त।
ल यो पनि पिङ भयो। यसरी चाहिँ मैले लोकल डेटाबेस बनाएर गर्न सक्छु। तर हजारवटा डिभाइस छ भने के हुन्थ्यो भन त ल, यहाँ हजारवटा डिभाइस थियो भने मैले यो राउटरमा त्यो हजारवटा डिभाइसको सबैको आइपी एड्रेस र त्यसको नेम रिजोल्युसन राख्नु पर्थ्यो कि पर्थेन? पर्थ्यो। त्यही भएर अब सबैको लागि हुने गरी चाहिँ मैले के गर्छु त भन्दा एउटा सर्भर लिएर आउँछु र त्यो सर्भर मैले के गरिदिन्छु, यहाँ जोडिदिन्छु। त्यो सर्भर मैले यहाँ जोडिदिन्छु। अनि मैले यहाँ आइपी एड्रेस कति दिन्छु त भन्दाखेरिमा यसको आइपी एड्रेस मैले 192.168.1.254 भनेर दिन्छु। यसको सबनेट मास्क 255.255.0 भनेर दिन्छु। सक्यो। मैले यहाँ आइपी एड्रेस कति दिएँ? यो सर्भर हो मेरो, डिएनएस सर्भर, यो मेरो डिएनएस सर्भर, मेरो डिएनएस सर्भरको आइपी कति छ त भन्दा 192.168.1.254। जुन तपाईँले अहिले चाहिँ जे चिज तपाईँले खोज्नुहुन्छ नि वेबसाइटमा गएर हान्नुहुन्छ नि त्यो सबैको चाहिँ आउँछ, वेबसाइट हाम्रो सबै डिस्प्ले भएर आउँछ। तर त्यो पहिला यस्तै डिएनएस सर्भरमा गएर चाहिँ पहिला के हुन्छ, त्यो नेम रिसोल्भ गरेर आउनु पऱ्यो, अनि बल्ल चाहिँ अनि हाम्रो त्यो डेस्टिनेसनसम्म चाहिँ पुग्नु पऱ्यो। अब मैले यहाँ अहिले अघि हानेको कमान्ड मलाई त्यो मैले चाहिँ हटाउनु पऱ्यो, किनभने मैले यसरी गर्ने होइन। सो यो राउटर 8को पनि हटाइदिन्छु मैले नो गरेर। त्यसपछि राउटर 9को पनि मैले अगाडिपट्टि नो गरेर हटाइदिन्छु। ल अब मेरो के पनि छैन, मेरो लोकल डेटाबेस केही छैन। अब म के गर्छु त भन्दाखेरिमा म यहाँ गएर सर्भिसमा गएर डिएनएस सर्भरमा गएर डिएनएस सर्भर नेम राख्छु। नेम के त भन्दाखेरिमा router8.ccna.com भन्ने चिजलाई मैले त्यसको आइपी एड्रेस कति छ 192.168.1.1 हो है भनेर दिन्छु र त्यसलाई के गर्छु, एड गरिदिन्छु। अनि मैले राउटर 9 भनेको चाहिँ .ccna.com भनेको चाहिँ कुन आइपी एड्रेस हो त, त्यो बिचको 192.168.1.2 हो भनेर मैले के गरिदिन्छु त, एड गरिदिन्छु। त्यसपछि मैले राउटर 10 अनि त्यसपछि एड्रेस चाहिँ मैले यसको कति राख्छु त, त्यो 192.168.1.3 भनेर राखिदिन्छु र यसलाई के गरिदिन्छु त, एड गरिदिन्छु। अब यो सबै राखेर मैले चाहिँ यो सर्भरलाई के गर्छु त, यो त मिलेन क्या हो, router 10.ccna, sorry router 10.ccna.com। ल सेभ। अब यति गरेपछि मैले डिएनएस सर्भिसलाई अन गरिदिएँ। डिएनएस सर्भरलाई अन गरेर अब मैले यहाँबाट के गर्छु त, ping 192.168 sorry के अरे ping 192.168.1.1 IP एड्रेसबाट त पिङ भएको छ। अब हामीले डोमेन नेमबाट राउटर 8.ccna.com भन्दाखेरि पिङ हुनु पर्यो। Unrecognized host or protocol not running भन्यो। किन त्यस्तो भन्यो भन्दाखेरि यो डिभाइस र यो डिभाइसको बिचमा लिङ्किङ अप हामीले सर्भर हो त्यो भनेर डिफाइन गरिदिएको छैनौँ। सो अब हामी यहाँ गएर एक्जिट गरेर के गर्छौँ भने आइपी नेम सर्भर भनेर सर्भरको आइपी एड्रेस 192.168.1.254 भनेर राखिदिन्छौँ। त्यसपछि यहाँ पनि गएर के गर्छौँ त भन्दाखेरिमा यहाँ पनि IP name server 192.168.168. अनि त्यसपछि 1.254 भनेर राखिदिन्छौँ।
1.54 25।
त्यसपछि अर्को फेरि कन्फिगरेसन गरेर यहाँ पनि आइपी नेम सर्भर भनेर 192.168.1.254 भनेर सर्भर हो, नेम सर्भर हो भनेर डिफाइन गरिदिन्छौँ। यति गरिसकेर एक्जिट गरेर मैले ping 192.168. ए सरी, के अरे, ping router 8.ccna.com भन्दाखेरि अब चाहिँ के हुन्छ त तपाईँको? खै त पिङ भन्ने कमान्ड त काम गर्दैन त। अनरिकगनाइज होस्ट भन्यो। सर्भरमा आइपी एड्रेस दिए छैन र हामीले डेस्कटपमा गएर आइपी एड्रेस के दिएको छ भने त 192.168.1.254 नै दिएको छौँ। सर्भिस डिएनएस सर्भिस अन गरेकै छौँ यहाँ अफ।
सर, गेटवे दिनु पर्दैन?
हजुर,
गेटवे।
गेटवे दिन पर्दैन, यति नै दिए पुग्छ। 192.1 यो भयो, 1.2 भनेको यो भयो, 1.1 भनेको यो भयो, राउटर 8.ccna.com ठिक छ त हौ। ल यहाँ बसेर मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि exit ping router 9.ccna.com भनेर दिएँ भने यी तपाईँको अब हेर्नु त्यहाँ तपाईँको ट्रान्सलेटिङ राउटर 9.ccna.com भनेको कहाँ पुगेको छ? सर्भरमा गएर पुरै तपाईँको चाहिँ नेम चाहिँ त्यो नेमलाई आइपी एड्रेसमा रिजोल्युसन गर्दैछ। है, हामी पुग्न यहाँ खोजेको तर पहिला सर्भरमा पुग्यो उसले, अनि नेम रिजोल्युसन गरेर अनि बल्ल हाम्रो चाहिँ कति भयो 100% सक्सेस भनेको, अनि बल्ल हामी कहाँ पुग्यौँ त? यहाँ पुग्यौँ। त्यस्तै ping router 10.ccna.com भन्यो भने यो पनि के भयो त? पिङ भयो। पहिला सर्भरमा पुग्छ, नेम रिसोल्युट गर्छ, कुन आइपीमा पुग्नु पर्यो अहिलेकोबाट नि हुन्छ।
सर, अहिलेकोबाट किन भएन?
अघि हाम्रो यहाँ बिग्रिएको थियो, त्यही भएर ping router 8.ccna.com भनेर गर्ने हो। किन भएन है? Exit enable configuration IP name server 192.168.1.254, सायद यो हाम्रो अघि बसेको थिएन होला, त्यही भएर चाहिँ हो। अब ping router 8.ccna.com गऱ्यो भने ट्रान्सलेटिङ राउटर सिसिएन किन गरेन त? अनरिकगनाइज होस्ट अर एड्रेस यसबाट भएको छ कि भएको छैन है त? Exit exit sorry exit. म कुन राउटरमा छु एक्चुली पख ल, यहाँ हेरौँ है। म राउटर 10मै त छु त। Exit enable ping router 9.ccna.com ल भयो यहाँबाट पनि। त्यसपछि यहाँबाट हेरौँ है, enable ping router 10.ccna.com यहाँबाट पनि भयो। अब अर्को चिज जस्तै नि सुन है, यो डिएनएसको कन्सेप्ट यति हो है, बुझिन्छ नि होइन? अघि मैले टेलनेटमा एउटा चिज भन्न छोडेको छु कि जस्तै मैले टेलनेट हो यहाँबाट टेलनेट गर्न मिल्छ कसलाई भन्दा मैले 8मा सबै सेटिङ गरेको छु। टेलनेट 192.168.1.1 भनेर मैले गरेँ भने पासवर्ड मेरो सुलभ भयो। इनेबलमा गएर मैले सिस्को भनेर हानेँ भने म अहिले राउटर 8बाट भनेको 1.2मा मैले टेलनेट गरिरहेको छु भने म यो डिभाइसमा बसेर मेरो डिभाइस कसले एक्सेस गरेको छ रिमोटमा बसेर हेर्न पऱ्यो रिमोटमा भन्यो भने सो युजर्स भन्ने एउटा कमान्ड छ। यो गर्ने बित्तिकै तपाईँले यहाँनिर अलिकति हेर्नुभयो भने ए तपाईँको चाहिँ 192.168.1.2 भन्ने डिभाइसले तपाईँले एक्सेस गरेको छ भनेको यो डिभाइसले चलाइरहेको छ भनेर हेर्न कुन कुन डिभाइसले चाहिँ तपाईँको रिमोटको कुन कुन डिभाइसले तपाईँले एक्सेस गरेको छ भनेर त्यसको आइपी हेर्न पऱ्यो भने चाहिँ तपाईँ यो डिभाइसमा बसेर चाहिँ सो युजर्स गर्नुभयो भने सक्नुहुन्छ। सो आजको क्लासमा हामीले टेलनेट भनेको के हो, टेलनेटमा कसरी काम गरिन्छ भन्ने चिज पढ्यौँ।
र डिएनएस भनेको के हो, domain name system, local database कसरी बन्छ र यदि नम्बर अफ डिभाइसेसहरू बढी भयो भने लोकल डाटाबेस कहिले पनि पोसिबल हुँदैन। त्यस्तो बेलामा हामीले सेन्ट्रलाइज डिएनएस सर्भर बनाएरै हामीले चाहिँ नेम रिसोल्युसन गर्नुपर्छ। सो सर्भरमा कसरी कन्फिगर गर्ने र हामीले अरू होस्टमा कसरी कन्फिगर गरेर नेम सर्भर राखेर चाहिँ त्यतिर रिलेट गर्ने भन्ने चिज आज सिक्यौँ। आज हामीले पढ्ने यति हो। केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई क्वेसन सोध्नु पर्यो।